म रिसाएरै गएको हो, त्यो हिसाबले हो। मैले उहाँलाई पनि भनेको थिएँ, त्यो मेन पोइन्ट चाहिँ म चाहिँ रिसाएकै हो त्यो दिन। म किन रिसाएँ भने आधा घन्टा भनेर गएको मान्छे 5 घन्टा नआउँदा को रिसाउँदैन भन्नुहोस् त।
अनि त्यो म चाहिँ फेरि त्यो विषयमा उता सुटिङ छ भन्ने जानकारी नभएर अनि उहाँले त्यसो भएर छोएपछि मलाई अनि अलिकता मनमा मान्छेको पापी मन हेर्नुहोस् न है, अलिकता मैले गलत सोचेको छु क्या, गलत सोचेको छु।
त्यो चाहिँ बनाउनु
कतै मेरो गीतलाई ल्याउनु नदिनु खोजे हो कि उहाँले भन्ने मेरो मनमा डर त्रास भएर अनि त्यहाँबाट मैले चाहिँ आफ्नो मनमा भएको कुरा हिजो बोल्दै गर्दाखेरि अनि त्यहाँबाट आफ्नो पीडा पोख्दै गर्दाखेरि अनि मैले त्यो कुरा भने। मिडिया साथीहरूले नै अलिक बढाइ चढाइ गरेर टाइटल त्यस्तै लेखेर हालिदिनु भएकोले गर्दा उहाँलाई पनि नराम्रो नबुझिदिनु होला दर्शकबिनहरूले, उहाँ पनि एकदम असल मान्छे हुनुहुन्छ है।
बुबालाई नै गाली गरेँ होइन, उहाँलाई तानेर लिएर गयो। बुबा त बाहिरै हुनुहुन्थ्यो नि त, बुबा बाहिरै हुनुहुन्थ्यो, उहाँ भित्र हुनुहुन्थ्यो स्टुडियोभित्र। अनि उहाँलाई मैले तान्नु कारण चाहिँ उहाँलाई 3 चोटिसम्म बोलाउँदाखेरि आउनु भएन, बुबा बाहिर हुनुहुन्थ्यो, झलक सरको वाइफ पनि बाहिरै हुनुहुन्थ्यो, उहाँले पनि देख्नु भएको थियो। मैले 3-4 चोटिसम्म भनेपछि उहाँले नबुझेपछि अनि मैले गाली पनि गरेँ उहाँलाई। मैले 3-4 चोटिसम्म अब यो जिम्मेवार तपाईँ तिर्नुहुन्छ, तपाईँले बेर्नुहुन्छ भनिसकेपछि अझै नटेरेपछि मैले गाली गरेँ, तपाईँलाई त पिट्नै पर्ने पो रहेछ। मैले यसरी भने हो, पिट्छु तँलाई, ठोक्छु, त्यो जिस्केर भनेर जाने कुरा कतिपय रिसमा भनिन्छ, जब मैले मात्र होइन सबैले भन्छ, त्यसलाई नकारात्मक रूपमा लिने कुरा होइन। तपाईँलाई त पिट्नै पर्ने रहेछ नि भने मैले, तपाईँलाई पिट्छु मार्छु भने मैले त्यहाँ चाहिँ मार्ने धम्की दियो अरे, मध्यरातमा मार्ने कुरा आयो अरे, टाइटल त्यस्तो छ, मार्ने धम्की दिनु
टाइटल अब अलिक बढाइ चढाइ नै गर्नुभयो मिडियाको साथीहरूले है।
के पनि भन्छु भने पहिलो कुरा त तपाईँले भिडियो राम्रोसँग हेर्नु नै भएन, सुरुको हाइलाइट्स हेर्नुभयो, उहाँले बोलेको कुरा के कारण आयो यस्तो कुरा भन्ने भएन। मलाई यतिसम्म पनि कमेन्टमा लेख्नु भएको छ यो जडिया, मैले जीवनमा कहिले जाँड रक्सी भनेको आजसम्म जीवनमा कहिल्यै पनि छोएको छैन र छुन्न पनि। मेरो अनुहारलाई हेरेर मलाई जडिया भन्ने साथीहरूलाई पनि धन्यवाद होइन। जडिया कुन तरिकाले हुन्छ त्यो तपाईँहरूले पनि बुझ्नुहोला। अर्को कुरा जस्तो म गुन्डागर्दी गर्छु भन्नुभयो, गुन्डागर्दी गर्नका लागि त यो पेसा कसैले अँगाल्दैन, गुन्डागर्दी त गुन्डा नै हुन्छ, पत्रकार हुन्न। उहाँले सायद त्यो उहाँले बुझाइको किसनजीको बुझाइको आधारमा उहाँले लेख्नु भएको पनि हुनसक्छ, त्यो अलिकति भयो र तपाईँहरूले पनि बुझिदिनु होला कतिपय कुराहरू तपाईँहरूका लागि।
कमलजीले कमलालाई चाहिँ अलिकति एकलौटी रूपमा मिडियामा आफूले मात्रै कन्टेन्ट हाल्नको लागि प्रयोग गर्न खोज्नुभयो, यो बारेमा स्पष्ट पार्नु।
तपाईँले प्रेम सर आफै पनि स्वयं हुनुहुन्छ होइन, तपाईँ म केही साथीहरू पुगेका हौँ पहिला, तपाईँ सेकेन्डमा पुग्नु भएको थियो, त्योभन्दा अगाडि अनि साझा आवाज कुन कुन मिडिया पुगेको थियो, त्यसपछि तपाईँ सेकेन्डमा पुगे हो, थर्डमा म पुगेर नानीलाई काठमाडौँ ल्यायो। त्यहाँ कन्टेन्ट हेर्ने हो भने सबभन्दा कम मेरैमै होला कमला बहिनीको होइन। तपाईँले पनि अहिले हेर्नु, पहिलो इन्टरभ्यू मैले गाउँको लिएको छु एउटा मात्र छ, दोस्रो इन्टरभ्यू शिशिर भण्डारीले लिनुभएको छ त्यही गाउँमा, तेस्रो इन्टरभ्यू ऋषि धमलासँग राखेर एल्जाजीलाई सहयोग गर्ने भएको भएर मात्र लिएको छु, र चौथो इन्टरभ्यू मैले अस्ति गीत रिलिज भइसकेपछि जम्मा 1 मिनट बोल्नु भएको छ कमलाजी। अब त्यो कसरी प्राइभेट भयो? 4वटा इन्टरभ्यू ल्याएको छ, प्राइभेट भन्ने हो भने त कमला बहिनीको हरेक दिन भिडियो हाल्ने मिडियाहरू पनि छ होइन, कमलाजीकै नाम राखेर चाहिँ कमलाजीले अलिकति गएको राखेर चलाउने मिडियाहरू पनि छ, तपाईँले देखिरहनु भएको छ। हामीलाई त्यो आरोप लाउनु पर्ने अवस्था छैन, बस यति चाहिँ हो, मेन्टेन चाहिँ गरेको हो। कमलाजीले चाहिँ अलिक मिडियामा कमै बोल्नु भन्ने कुरामा चाहिँ मेन्टेन गरेको हो कि राम्रो मिडियाहरूलाई इन्टरभ्यू दिनु रेगुलर, तर कम गर्नु मिडियालाई, किनभने कतिपय कुराहरू यही चिजलाई पनि जुधार्ने बजार्ने काम मिडियाबाटै भयो।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जाड भएको छु।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजको अतिथिको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी केही दिन अगाडि गायक किसान विनायक र पत्रकार कमल सरगम बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा असमझदारी केही कुरामा भएको थियो। त्यो विषयको एउटा चिरफार, एउटा सत्य तथ्य, एउटा वास्तविकताको लागि हामी दुईजनालाई उपस्थित गराएर यो भिडियो अगाडि बढाउँदैछौँ। केही दिन अगाडि जो गायकले केही कुराहरू बोल्नु भएको थियो, उहाँ कुन रूपमा बोल्नुभयो, आज दुईजना सँगै हुनुहुन्छ। यो कुरालाई हामी क्लियर कट पार्नेछौँ र यो भिडियोलाई यहाँले अन्तिमसम्म हेर्नुहोला र कुरा नबुझिकन कसैको व्यक्तिगत जीवनमा आँच आउने खालका कमेन्टहरू नगरिदिनु होला। यो आग्रहसहित यतिखेर म दुवैजनालाई स्वागत गर्छु।
नमस्ते, धन्यवाद।
हस्, धन्यवाद सर, प्रेम सर।
कमल सरलाई मैले पहिलो प्रश्न गरेँ, यता किसान सरले आफ्नो कुरा राखिसक्नुभयो, उहाँले अलिकति तपाईँलाई केही कुराहरू आरोप लगाउनु भयो, वास्तवमा के हो? अब यहाँले त्यो कुरालाई सत्य तथ्य रूपमा भनिदिनुहोस्।
त्यो दिन हामी चिया छानेको गीत रेकर्डमा थियौँ, जस्तो सुटिङभन्दा अगाडि रेकर्डमै थियो होइन, रेकर्ड थियो।
सुटिङमा रेकर्डमा
11 बजे रेकर्डिङ सकिसकेपछि खाना खायौँ, खाना खाइसकेपछि उहाँको कमला बहिनीको फेरि अर्को आधा घन्टापछि रेकर्डिङ थियो, जुन किसन भाइले चाहिँ रेकर्ड गर्नु गीत तयारी भइसकेको थिएन, हामीलाई चाहिँ जानकारी थिएन, उहाँहरूको कुरा भइसकेको रहेछ बुबा र उहाँको, त्यो हामीलाई थाहा थियो नि। सायद त्यो दिन हामी सुटिङ राख्दैन थियौँ। हामीलाई चाहिँ के भयो भने कमला बहिनीको त्यही दिन जसरी नै भिडियो सक्नुपर्छ भन्ने मात्र भयो। बुबाको भनाइ चाहिँ आज जसरी नै काम सिद्धाउनुपर्छ भन्ने, हाम्रो पनि भनाइ के पनि थियो भने अब बहिनी खाली भएन भने त एक दिनमा काम सिद्धाइदिएर पठायो भने कम्तीमा उनले पढ्न त पाउँछिन्, सबैको गुनासो स्कुल जान पाएनन् भन्ने त्यो गुनासो थियो। त्यो हिसाबले हामीले चाहिँ अमृत सर, म, शम्भु सर, खेम सेन्चुरी लगायत त्यो टिम चाहिँ जो चिया छानेको भित्र हामी समावेश थियौँ, उहाँहरू मिलेर त्यो तयारी गरिसकेपछि उहाँको दोस्रो गीत आउने त हामीले पहिले पनि भनिसकेका थियौँ, किसनजीको दोस्रो गीत नै कमला बहिनीले गाउने दोस्रो गीत किसनजीकै हो, झलक सरले एरेन्ज गर्ने हो, झलक सरकै कम्पनी आलापबाटै आउने हो भन्ने कुराहरू अगाडि नै भइसकेको थियो। यो कुरालाई हामीले स्वीकारेको पनि हौँ, किनभने कमलालाई एउटा सपोर्ट गर्ने अर्को व्यक्ति किसान पनि हो, किसानले पनि सँगै साथमा हिँडिसकेको र अमृतजीसँग लगभग लगभग लामो समयसँगै हिँडिराखेको भएर हामीले त्यसलाई स्वीकारेका थियौँ। अर्को कुरा उहाँलाई हामीलाई जानकारी नभइसकेपछि हामी आधा घन्टापछि फर्किन्छौँ भनेर बुबा र उहाँ जानुभयो। गइसकेपछि हामी आधा घन्टा कुर्यौँ, आधा घन्टा आउनु भएन। लगभग आधा घन्टापछि हामीले फोन गऱ्यौँ, बुबाको फोन उठेन। अर्कोचोटि कल गर्दा टेक लिँदैछौँ भएन भनिसकेपछि हामी 3 बजेसम्म हामीले कल गरेनौँ। त्यसपछि फेरि हामीले कल गर्दाखेरि उहाँलाई 4 बजिसकेको थियो। शङ्कर विशीले मलाई फोन गर्नुभयो बारम्बार, हाम्रो गीतको जुन चिया छानेको गीतको निर्देशक शङ्कर विशी दाईले चाहिँ 3-4 चोटिसम्म मलाई कल गर्नुभयो। कलाकारहरू सबै जम्मा भइसके, गायिका खोइ गायक खोइ किन आइपुग्नु भएन भनिसकेपछि मलाई एकदमै बढी नै चाहिँ उताबाट प्रेसर भयो। प्रेसर भइसकेपछि हामी खोज्न गयौँ। अमृतजी र शम्भुजीले जुन स्टुडियो आधा घन्टाको लागि भनेर लगेको स्टुडियोमा उहाँहरू नभेटिसकेपछि बुबाको पनि फोन नउठ्ने यताउता भइसकेपछि कहाँबाट कन्ट्याक्ट भएर उहाँहरू आलापमा हुनुहुन्छ भन्ने थाहा पायौँ। आलापमा हुनुहुन्छ भने चाहिँ उहाँहरू जानुभयो। गएर बुझ्दाखेरि उहाँ गीत रेकर्ड गर्दै हुनुहुँदो रहेछ किसनजी। अनि त्यहाँबाट नि अब नसकिसकेपछि अझै टाइम लाग्छ भनिसकेपछि म आएँ। उहाँलाई किसनजी आउनुहोस् न कुरा गरौँ, किन अब एकछिन बाहिर आउनु न कुरा गर्छु भनेर मैले उहाँलाई दुईचोटि बोलाएँ होइन किसनजी, मैले सिधै तानेँ होइन, दुईचोटि बोलाउँदा आउनु भएन, नआइसकेपछि मैले तानेँ, किनभने त्यहाँ झलक सरले रेकर्ड गरिराख्नु भएको थियो, गीत रेकर्डिङमा डिस्टर्ब हुन्छ भनेर बाहिर बोलाएँ मैले, किन त्यहाँ कुरा गर्नुभन्दा बाहिर उहाँले त गीत सिधै सक्नुहुन्छ नि, हामी कुरा गरिन्जेल भनेर मैले उहाँलाई बाहिर बोलाइसकेपछि सोध्नु पर्दैन थियो, मैले झपारेँ हो, मैले उहाँलाई कुटेँ नि होइन, केही पनि होइन, कम्तीमा हामीलाई सोध्नु पर्दैन थियो। तपाईँले सोधे भए तपाईँले आज सुटिङ भोलि राख्थ्यौँ, यत्रो खर्च गरेर सुटिङ तयारी गरेका छौँ, अब कमला बहिनीको गीत रेकर्ड गरिरहनु भएको छ, हाम्रो समस्या हुँदैन, अब यसको खर्च तपाईँले बेहोर्नुहुन्छ भनेर मैले उहाँलाई यही भने हो। मैले कुटेँ नि होइन, कुट्छु मार्छु पनि भने होइन, भनेको छ होइन नि होइन। उहाँले अब हिजो कसरी उहाँले कुन तरिकाले मिडियामा बोल्नुभयो त्यो हामीमा त्यसरी गलत सम्बन्ध पनि छैन। उहाँलाई उचालियो मिडियाहरूबाट, कुन कुन मिडियाले चाहिँ उहाँलाई उचाल्नु भएको छ त्यो कुरामा चाहिँ अब मलाई पनि थाहा छैन, मिडियाहरूले चाहिँ उहाँलाई बोल्नुपर्छ भन्नुभएको छ। अब भएको त्यति हो, उहाँ र मेरो सम्बन्ध न बिग्रिएको थियो हिजो, न मैले बिग्रियो भनेर लेखेको छु सर, छैन नि, हामी बिचको सम्बन्ध राम्रो छ।
छैन,
अब बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको त्यो दिनबाट चाहिँ हामी त्यति कन्ट्याक्टमा रहेन। त्योभन्दा अगाडि हामी मेसेन्जरमा नि कल गर्ने, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँ धादिङमै हुँदाखेरि पनि हाम्रो तारन्तार गफ हुने होइन, मेसेन्जरमा गफ हुने मान्छे हो। त्यहाँ गइसकेपछि अब त्यहाँबाट चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो। तर त्यो हिसाबले त्यसैले जोड्ने हो भने मैले कमलाजीको गीत गाउन दिएन भन्ने त्यो एउटा प्रतिक्रिया, कमलाजीलाई चाहिँ दोस्रो गीत गाउन नदिने भन्ने तरिकाले पनि टाइटल राखेका छन्। कमल सरगमले गुन्डागर्दी गर्यो भन्ने टाइटल, त्यो चाहिँ कस्तो भने गुन्डागर्दी गर्ने हो भने म किन यता आउँथिनँ, म गुन्डा बनेर हिँड्थेँ होला होइन, चाहिँ अरू ठाउँमा लाग्थ्यो होला सायद। सोझो भएर हामी सञ्चार माध्यममा लागेको एउटा सोझोमा म पनि पर्छु होला, कसैको नठग्ने, कसैको चाहिँ नराम्रो कुभलो नचिताउने होला, काहीँ कतै गल्ती पनि गऱ्यो होला, सबै राम्रो गरेको छैन, तर कतिपय राम्रो गर्दा गर्दै नराम्रो हुन्छ नै। मिडियाहरूले कति यति चिज बिगारेर चाहिँ गलत बनाइदिनु भयो। जस्तो हिजो उहाँले बोल्नु भएको छैन, कमल सरगमले पिट्यो त्योसम्म लेखिएको छ कि अब मैले उहाँले भनेकै छैन त्यहाँ, मैले भिडियो पनि हेरेँ। मैले किसनजीलाई फोन गर्नुभन्दा अगाडि मैले भिडियो हेरेँ पुरै, कहीँ पनि छैन पिटेको पनि। र मैले त्यो मिडियालाई पनि सोधेँ, अनि कमल सरगमको चाहिँ गीत रेकर्ड गर्न नदिने त्यो एउटा योजना भन्ने तरिकाले पनि राखेँ। मैले गीत रेकर्ड गर्न नदिने, मसँग मेरो गीत गरेकै होइन। पहिलो कुरा त कमला घिमिरेले मेरो गीत गाएको, मेरो गीत चाहिँ तयार पारे भए पो मैले उहाँलाई गीत गाउनु, मैले एउटा कोअर्डिनेसन मात्र गरेको हो। गीत त शम्भु कुँवरजीको गीत उहाँले गाउनु भएको हो होइन। त्यो हिसाबले उहाँले जुन रूपमा त्यो मिडियामा आएको भ्रमहरू चाहिँ मैले यसरी चिरे हो। वास्तवमा यो कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्र भयो बिचमा चाहिँ, नत्र हामी बिचको सम्बन्ध बिग्रियो होइन। अब उहाँलाई
किसानजी, किन त्यसरी तपाईँले आरोप लाउनुभयो त्यत्तिकै यत्रो संचार क्षेत्रको मान्छेलाई? तपाईँले कुन रूपमा चाहिँ भन्नुभयो तपाईँले उहाँलाई चाहिँ मलाई उहाँले चाहिँ तान्दै ल्याउनु भयो, मलाई धम्की दिनुभयो, यस्तो गीतै निकाल्न दिन्न सम्मका कुरा गर्नुभयो भनेर चाहिँ तपाईँले भन्नुभयो नि त।
यस्तो भयो, म यो क्षेत्रमा वास्तवमा भन्दाखेरि सुरु सुरु पनि हो है, सुरु सुरुमा हुँदाखेरि अनि उतापट्टि भिडियो रहेछ होइन, त्यो विषय मलाई जानकारी भएन। जानकारी नभएपछि अनि उहाँहरू भिडियोको प्रेसरमा हुनुहुँदो रहेछ। अनि कमल सरले भन्नु त भएको थियो, भन्नुभएको थियो भित्रबाट एक दुईचोटिसम्म आउनु भन्नुभएको थियो। अनि म चाहिँ गीतको ध्यानमा थिएँ होइन, गीतको ध्यानमा हुनाले गर्दा म निस्किन सकिनँ। अनि त्यसले गर्दा पछि कमल सरले मलाई हात समातेर बाहिर ल्याइसकेपछि ल्याएर अलिकता अलि रिस उठ्दो पारामा अलि उहाँ प्रेसरमै रहेछ होइन। मैले त्यसलाई है हो हो
म रिसाएको चाहिँ हो है, फेरि म अहिले पनि स्वीकार्छु म रिसाएको हो, किनभने मैले अघि नै पनि भने उहाँसँग म एकदम रिसाएको हो।
हो हो
उहाँ कमलाको बुबासँग पनि रिसा हो म, तपाईँसँग मात्र होइन, कमलाको बुबासँग म एकदम धेरै रिसा हो।
हो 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 हो।
मैले अहिले पनि भन्छु, मैले एउटा अहिले पनि भन्छु, म सबैभन्दा उहाँलाई पनि मैले फोनमा भने सबैभन्दा बढी मान्ने एउटा मेरो एउटा टर्निङ पोइन्टको सबैभन्दा बढी सपोर्टर भनेकै झलक सङ्गीतम हो क्या।
अनि त्यसपछि म डर त्रास भयो। हो हो हो
मैले जीवनमा जति प्रगति गरेँ, जे भयो, जस्तो अवस्था भयो, म आज पनि त्यो गुण भुल्दिनँ। मैले कतिपय ठाउँमा मैले इन्टरभ्यूमा म इन्टरभ्यू दिएर हिँड्दिनँ, तर कतिपय मिडियामा भन्छु मैले टर्निङ पोइन्टमा झलक सङ्गीतमको धेरै सपोर्ट पाएको छु। मलाई विश्वास नगर्दा झलक सङ्गीतमले मिडिया सर्कलमा एकदम धेरै विश्वास गरेको मान्छे हो। अनि त्यो हिसाबले मैले झलक सङ्गीतम सरको नराम्रो होस्, झलक सङ्गीतम सरको स्टुडियोलाई चाहिँ गलत छाप परोस् भनेर मैले त्यहाँ गएकै होइन। मैले त अझ उहाँलाई बाहिर बोलाएर चाहिँ कुरा गर्न खोजेँ, झलक सरको अगाडि चाहिँ यस्तो नराम्रो तरिकाले बोलेको किन सुन्नु, म रिसाएरै गएको हो, त्यो हिसाबले हो। मैले उहाँलाई पनि भनेको थिएँ। त्यो मेन पोइन्ट चाहिँ म चाहिँ रिसाएकै हो त्यो दिन। म किन रिसाएँ भने आधा घन्टा भनेर गएको मान्छे 5 घन्टा नआउँदा को रिसाउँदैन भन्नुहोस् त।
हो हो। अनि त्यो म चाहिँ फेरि त्यो विषयमा उता सुटिङ छ भन्ने जानकारी नभएर अनि उहाँले त्यसो भएर छोएपछि मलाई अनि अलिकता मनमा मान्छेको पापी मन हेर्नुहोस् न है, अलिकता मैले गलत सोचेको छु कि, गलत सोचेको छु, कतै मेरो गीतलाई ल्याउनु नदिनु खोजेको हो कि उहाँले भन्ने मेरो मनमा डर त्रास भएर अनि त्यहाँबाट मैले चाहिँ आफ्नो मनमा भएको कुरा हिजो बोल्दै गर्दाखेरि अनि त्यहाँबाट आफ्नो पीडा पोख्दै गर्दाखेरि अनि मैले त्यो कुरा भनेँ।
त्यो चाहिँ बनाउनु।
अनि त्यही भन्दाखेरि नै उहाँ सही हुनुहुन्छ होइन, सही हुन्छ। मिडिया साथीहरूले नै अलिक बढाइ चढाइ गरेर टाइटल त्यस्तै लेखेर हालिदिनु भएकोले गर्दा उहाँलाई पनि नराम्रो नबुझिदिनु होला दर्शकबिनहरूले। उहाँ पनि एकदम असल मान्छे हुनुहुन्छ है। काम गर्दै जाँदाखेरि कोही बेला कमी कमजोरी मिस्टेक भइ नै हाल्छ होइन, भइ नै हाल्छ। यसलाई हजुरहरूले एकदम मिलाएर बुझिदिनु होला। हामी हिजो पनि त्यस्तै थियौँ, आज पनि त्यस्तै छौँ, एकदम राम्रो छ सम्बन्ध हामी भन्न चाहन्छु।
तपाईँले जस्तो यो त धेरै पहिलाको एक हप्ता दुई हप्ता अगाडि कुरा, बल्ल हिजो तपाईँले खोल्नुभयो, यो कसैको प्रेसरमा आएर हो अथवा भन्नुपर्छ भनेर कसैले कमलजीको खुट्टा तान्ने व्यक्तिहरूले अथवा उहाँका विरोधीहरूले उचालेर हो कि किन पछि खोल्नुभयो तपाईँले?
यस्तो भयो यो विषय के अरे त्यो कुरा गर्दै जाँदाखेरि अनि तपाईँले यो गीत सङ्गीत गर्दाखेरि के कस्तो भयो भन्दै गर्दाखेरि अनि मैले यस्तो यस्तो भएको थियो भनेर मैले भनिदिएँ। अनि त्यसपछि अनि मिडियाका साथीहरूले यही विषयलाई खोताल्दै जानुभयो अलिकता साथीहरूले होइन, खोताल्दै जाँदाखेरि अनि त्यहाँबाट कोही साथीहरूले अब भन्नुपर्छ भन्नुपर्छ भन्ने जस्तो कुराहरू नै गए। अनि त्यसले गर्दा
तपाईँ जस्तो इन्टरभ्यू सिद्धिसकेपछि नै उहाँलाई चाहिँ यो कुरा चाहिँ अलिकति प्रेसर दिनुभएको रहेछ होइन, त्यही भन्नुभयो होइन। जस्तो इन्टरभ्यू सिद्धिएर यो विषय चाहिँ बोल्नु, यो कमल सरगमले गरेको दबाबको विषयमा चाहिँ बोल्नु भन्ने तरिकाले उहाँलाई दबाब दिएर रहेछ।
बोल्नुपर्छ भन्ने जस्तो भन्नुभयो, त्यसले गर्दा
के के हो?
त्यस्तो खासै त्यति हिसाब त होइन, यो विषय आफ्नो पीडा चाहिँ नलुकाउनुहोस्, भन्नुपर्छ भनेर उहाँहरूले अलि फोकस गर्नुभयो। त्यसले गर्दा मलाई झन् सोझो मान्छे होइन, मैले त्यही अनुसारको मैले त झन् आफूलाई अलिकता उ भएर भन्नुपर्छ, पीडा लुकाउनु हुन्न भन्ने हिसाबले भन्दै अलिकता दर्शकबिनहरूलाई पनि ए कमलले दादागिरीको गरेको रहेछ कि भन्ने त्यतापट्टि गएर अलिकति उहाँलाई पनि असर पर्न गयो। यसमा सम्पूर्ण दर्शकबिनहरूले उहाँ सरलाई नराम्रो कमेन्ट नगरिदिनु, नराम्रो नजरले नहेरिदिनु, उहाँ एकदम असल हुनुहुन्छ, यसरी बुझिदिनु होला भन्न चाहन्छु।
कमल सरले मेन उहाँलाई चाहिँ बोलाउनुको कारण उता सुटिङ छुट्ने बेला हुन लागिसक्यो, तर उहाँहरूको सम्पर्क नभएको कारणले चाहिँ उहाँको फोन नउठेर उहाँ नआएको कारणले चाहिँ तपाईँले उहाँलाई चाहिँ एउटा भाइको रूपमा चाहिँ सम्झाएर बोलाएर चाहिँ उहाँलाई केही कुरा भन्नुभयो।
हजुर, मैले त्यो स्वाभाविक रूपमा त्यो एउटा साथीत्वको हिसाबले पनि अलिक नजिक भएको हिसाबले अब उहाँसँग मेरो सम्बन्ध पहिलादेखि नजिक, हामी जिस्केरै बोल्ने, जिस्केर बोल्ने मान्छेसँग त जिस्किन्छ उनी। अब त्यो रिसाएको बेला पनि जिस्किने नजिक भएको मान्छेसँग अलि बढी आक्रोश पनि भइन्छ, जोसँग नजिक भइन्छ त्यो मान्छेसँग अलि आक्रोश भइन्छ। म अमृतसँग पनि रिसाउला, कुनै मेरो बानी चाहिँ एउटा के छ भने फुत्त रिसाउने, एकछिनपछि चाहिँ अलि त्यो साम्य भइसकेपछि त्योसँग ए मैले गल्ती गरेको छु, म आफूलाई रियलाइज गर्न सक्ने ऊ भएको हो। मैले अहिले पनि भन्छु त्यो एकचोटि त्यो समय म एकछिन मैले गल्ती गरेको महसुस मलाई पनि भएको हो। किनभने साँच्चै उहाँलाई गीत रेकर्ड गरिरहेको बेला सकिएपछि लिएर जान पाए नि हुन्थ्यो भन्ने, तर त्यो हेरिरहँदा म फेरि उता स्टुडियोलाई त मैले उता सुटिङ स्थानलाई त मैले सम्झिनु पऱ्यो। फेरि उता मलाई शङ्कर विशीले तारन्तार फोन गरेको छ, उहाँसँग मैले कुरा गर्दै गर्दा शङ्कर दाइले फोन हानिरहेको थियो होइन, दाइले चाहिँ छिटो ल्याइदिनु पऱ्यो, के गरिरहेछौ तिमीहरू, यो गैर जिम्मेवारी काम गर्ने, यति बेला सुटिङ हुन लागेको छ भनेपछि त्यसको मेन भागीदार बुवा बनिदिनु भयो। बुवाले ठ्याक्क टाइम मिलाइदिनु भएको थियो नि, यताउता कोअर्डिनेसन गरिदिनु भएको थियो नि, न उहाँलाई थाहा हुन्न थियो, उता बुवालाई सबै थाहा थियो आज सुटिङ हुँदैछ भन्ने सबै कुरा थाहा थियो। बुबाकै कारण हामी सुटिङ बनाउँदै थियौँ, उहाँलाई त्यो कुरा थाहा नदिनु बुवाको कमजोरी हो, अनि जसले गर्दा हाम्रो सम्बन्धमा फाटो आयो। त उहाँले पनि बुझ्नु,
बुवा पनि सँगै हुनुहुन्थ्यो भनियो, बुवालाई चाहिँ भन्नु भएन भन्नुभएको थियो उहाँले चाहिँ।
बुबालाई भन्नुभएको थिएन, मतलब बुबालाई भन्यो
जस्तो बुवा सँगै हुनुहुन्थ्यो होइन, त जुन बहिनीलाई लिड गर्ने चाहिँ बहिनी बुवा हुनुहुन्थ्यो, बुवा हुँदा हुँदै मलाई आएर यसरी भन्नुभयो
होइन, बुबालाई त ए बुबालाई पनि मैले गाली गरेँ होइन, बुबालाई नै गाली गरेँ होइन, उहाँलाई तानेर लिएर गयो।
मलाई मात्रै तानेर लानुभयो।
बुबा त बाहिरै हुनुहुन्थ्यो नि त, बुबा बाहिरै हुनुहुन्थ्यो, उहाँ भित्र हुनुहुन्थ्यो स्टुडियोभित्र। अनि उहाँलाई मैले तान्नु कारण चाहिँ उहाँलाई तिनचोटिसम्म बोलाउँदाखेरि आउनु भएन, बुबा बाहिर हुनुहुन्थ्यो, झलक सरको वाइफ पनि बाहिरै हुनुहुन्थ्यो, उहाँले पनि देख्नु भएको थियो। मैले तिन चारचोटिसम्म भनेपछि उहाँले नबुझेपछि अनि मैले गाली पनि गरेँ उहाँलाई, मैले तिन चारचोटिसम्म अब यो जिम्मेवार तपाईँ तिर्नुहुन्छ, तपाईँले बेहोर्नुहुन्छ भनिसकेपछि अझै नटेरेपछि मैले गाली गरेँ, तपाईँलाई त पिट्नै पर्ने पो रहेछ, मैले यसरी भने पिट्छु तँलाई ठोक्छु, त्यो जिस्केर भनेर जाने कुरा कतिपय रिसमा भनिन्छ, जो मैले मात्र होइन सबैले भन्छ, त्यसलाई नकारात्मक रूपमा लिने कुरा होइन। तपाईँलाई त पिट्नै पर्ने रहेछ नि भने मैले, तपाईँलाई पिट्छु मार्छु भने मैले, त्यहाँ चाहिँ मार्ने धम्की दियो अरे, मध्यरातमा मार्ने कुरा आयो अरे, टाइटल त्यस्तो छ, मार्ने धम्की दिनु।
टाइटल अब अलिक बढाइ चढाइ नै गर्नुभयो मिडियाको साथीहरूले है।
किसनजी, अनि उहाँहरूको सुटिङ तपाईँलाई थाहा थिएन कि अब आज सुटिङ हुँदैछ राति अथवा चिया छानेको सुटिङ छ भन्ने थाहा हुँदाहुँदै यहाँले चाहिँ उहाँहरूसँग बिना जानकारी अथवा बुवासँगले पनि बुवासँग कोअर्डिनेसन नभइकन त्यहाँ तपाईँहरूले चाहिँ लिएर आउनुभयो?
हजुर, मलाई केही जानकारी नै भएन, उता सुटिङ छ भने जानकारी भयो भए त मैले त्यसरी ल्याउने थिएन है। जानकारी नभएको कारणले मैले उहाँले जाम भन्नुभयो अनि बुवाले पनि जाम जाम भनेर अनि हामी आएका थियौँ।
तर उहाँ हुँदा नि थोरै सल्लाह चाहिँ भएको थियो, जस्तो आज गीत रेकर्ड भइसक्यो, बुवाले त त्यही भन्नुभएको थियो नि होइन, आज जसरी नै सुटिङ सिद्धाउनु पर्छ, आउन भ्याउँदैन अर्कोचोटि भन्नुभएको थियो नि त बुवाले, कमलाकै बुवाले।
हजुर।
अनि त्यो अनुसारले ल सुटिङको तयारी गर्नु, हामी चाहिँ उता आधा घन्टाको गीत रेकर्ड गरेर आउँछौँ भनिसकेपछि उहाँ त्यहाँ हुनुहुन्न थियो, त्यो बेलामा भएको स्वीकार्नुपर्छ मैले पनि, उहाँ त्यहाँ हुनुहुन्न थियो, उहाँ माथि स्टुडियोमा सायद माथि चढ केही काम सामान कि झोला थियो होइन, झोला माथि लिन जाने बेलामा चाहिँ बुवाले चाहिँ ल आधा घन्टाभित्रमा हामी आइपुग्छौँ, झोला नलानु न त, अब तपाईँ यतैबाट सुटिङमा जाने भएपछि भन्दाखेरि होइन झोला त लिएर आउनुपर्छ भनेर उहाँ झोला लिन जानुभयो।
झोलाहरू त्यसैले झोला लिनु
अनि हामीले त्यति बेलै अलिकति तनाव चाहिँ भएछ। अनि मैले बुवा बस्नु, किसनजीले गएर रेकर्ड गरेर आउनु न त भने पनि हो कि होइन, किसनजी जानु बुवा चाहिँ बस्नु न त भन्दाखेरि बुवा बस्न मान्नु भएन, मेरो छोरी कहाँ छोड्न मिल्छ र भनिसकेपछि होइन कमलाजीले लिएर जानु न त भनेर बुवाले लिएर जानुभयो। 5 घन्टासम्म वेस्ट हुँदा त हामीलाई त अप्ठ्यारो त भइहाल्छ। अनि त्यसले गर्दाखेरि राति 2 बजे सुटिङ सिद्धाउनु पऱ्यो, हामी 3 बजे तयारीमा थियौँ, राति 2 बजीसम्म सुटिङ गर्नुपर्ने कारण पनि त्यहाँबाट बन्यो हो। र कतिपयले के पनि सोच्नुभयो भने किसनजीले गीत गाइसकेपछि हामीले सपोर्ट गरेनौँ भन्ने तरिकाले पनि धेरैले सोच्नु भएको छ। त्यो चाहिँ के पनि हो भने यहीबाट मिसअन्डरस्ट्यान्डिङ, उहाँले मलाई राम्रो सोच्नुहुन्न, अब यसलाई बोला हाने नराम्रो हुन्छ कि, यसले नराम्रो गरिदिने हो कि, गीतलाई नराम्रो इफेक्ट पारिदिने हो कि भन्ने उहाँमा सायद केही त्यो असर हुनसक्छ। मैले त कमला बहिनीको पेजमा पनि सेयर गर्दिन लाउनु है भनेर अमृतजीले चलाउनुहुन्छ त्यो पेज, मैले पनि हेरिदिन्छु कहिलेकाहीँ त्यो पेजमा चाहिँ होइन, अमृतजी मैले हेरिरहेको छौँ, जो कमलाजीको एउटा फेसबुक पेज छ, मैले झलक सरलाई पनि बिहान म्यासेज पठाएको थिएँ, त्यहाँबाट मैले सेयर गरिदिएँ। त्यो एउटा गीत राम्रो गीत भएको हुनाले हामी नैतिकताले पनि त्यो गीतलाई सपोर्ट गर्नुपर्छ। मैले मेरो युट्युबमा कम्युनिटीमा छ कमला बहिनीको पहिलो गीत पछिको अर्को उत्कृष्ट गीत भनेर लेखेर हालेको छु। अरू अरूले पनि जस राम्रो मिडियाहरूले सपोर्ट गरिरहेछ। अझ त्यो सफल हुनु भनेको किसनजी सफल हुनु भनेको त सिङ्गो कमलाको टिम सफल हुनु हो नि, अनि हामी पनि त्यो टिममा छौँ भनेर त हामीले स्वीकार्नुपर्छ। अनि किन हामीले विरोध गर्ने हो र किसनजीलाई, किसनजीको गीतलाई भन्ने मेरो धारणा हो।
किसनजी, केही छ अब उहाँसँग तपाईँको गुनासो? अब आइन्दा दिनमा जे कुराहरू आयो अब तपाईँसँग अझै उहाँसँग कुराहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ।
पक्कै पनि छैन, केही पनि छैन।
मजाले राख्नु होला।
हामी पहिला काम गर्दै जाँदाखेरि यस्तै त हो नि होइन, मान्छे हो, कोही बेला गल्ती कमी कमजोरी हुन्छ होइन र, सुध्रिने मौका पनि आउँछ, सुध्रिन पर्छ होइन र। यसो भन्न चाहन्छु कि अब हामी एकदम पहिला जस्तो थियौँ हामी त्यस्तै छौँ, राम्रो छौँ है। हजुरहरू दर्शकबिनहरू कसैले पनि नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, नेगेटिभ नबुझिदिनु होला भन्न चाहन्छु।
अब एउटा कुरा, जस्तो अमृतजी तपाईँको गीतमा जोडिनु भएन, दोस्रो गीतमा अमृतजी कहीँ कतै पनि तपाईँको भिडियोमा अधिकांश कमेन्ट अमृतजीको बारेमा पनि आएको छ, खास यो के हो तपाईँलाई थाहा छ कि यो बारेमा के हो?
यो बारेमा खासै भन्दाखेरि चाहिँ अब हामीले त्यो गीत अमृत दाइले भन्नुभएको थियो, फर्स्ट गीत चाहिँ मैले गाउने अनि सेकेन्ड चाहिँ किसान भाइकै हुन्छ भनेर उहाँले पनि साथ सपोर्ट गर्दै आएको गर्नुभएको छ अहिलेसम्म होइन र, अहिलेसम्म गर्नुभएको छ। अनि त्यतिखेर चाहिँ के भयो भने गीत रेकर्ड गर्ने अब स्वर हाल्ने कुरो त भएन होइन र, भएन। अब भिडियोको क्रममा चाहिँ उहाँ पोखराको अधिवेशन थियो नि त, अधिवेशनमा जानुभयो अनि त्यसले गर्दा छुट्नु भएको हो।
तपाईँले बोलाउनु भएकै हो?
त्यतिखेर मैले जोड्न पनि सकिनँ, उहाँ स्ट्याटस लेखिसकेको थियो, लेखिसकेको हुनाले गर्दा भिडियोमा अब गाएको हो होइन, भिडियोमा के को लागि जोड्नु र भन्ने हिसाबले गर्दा हामीले त्यसमा केही यादै गरेन के, केही यादै गरेन। उहाँ पोखरा जानुभयो, त्यसपछि याद नभएर उहाँ छुट्नु भएको हो। यसमा हाम्रो कुनै पनि गुनासो छैन।
जस्तो गीतको सुटिङ हुने क्रममा यो कमलाको आफ्नै युट्युबबाट आउने, कमलाको आफ्नै लगानी गीत भनेर पनि केही हामीले देखेका थियौँ, खास आखिर पछाडि फेरि अलिक फरक भयो, के कारणले हो?
यो चाहिँ यस्तो भयो, कमलाकै युट्युबबाट हाल्ने भन्ने कुरो गर्नुभएको थियो उहाँको बाले पनि होइन, भन्दाखेरि अनि त्यसमा चाहिँ कमलाको युट्युबबाट हाल्नको लागि चाहिँ मोनिटाइज नभएको रहेछ, त्यसले गर्दा अनि त्यहाँबाट त्यसलाई हामीले त्योबाट हाल्न नचाहेका हो। हजुर।
अब कमल सरलाई एउटा अन्तिम प्रश्न, केही हिजोको दिनमा पनि मिडियाकर्मीले अलिअलि तपाईँलाई प्रश्न गर्नुभएको थियो, कमलजीले कमलालाई चाहिँ अलिकति एकलौटी रूपमा मिडियामा आफूले मात्रै कन्टेन्ट हाल्नको लागि प्रयोग गर्न खोज्नुभयो, उहाँले नै एकलौटी बनाउन खोज्नुभयो भनेर पनि तपाईँलाई हिजो जुन प्रेस मिटमा पनि तपाईँले एउटा आरोप पनि लाउनु भएको थियो, यो बारेमा स्पष्ट पार्नु।
तपाईँले प्रेम सर आफै पनि स्वयं हुनुहुन्छ होइन, तपाईँ म केही साथीहरू पुगेका हौँ पहिला। तपाईँ सेकेन्डमा पुग्नु भएको थियो, त्योभन्दा अगाडि अनि साझा आवाज कुन कुन मिडिया पुगेको थियो, त्यसपछि तपाईँ सेकेन्डमा पुगे हो, थर्डमा म पुगेर नानीलाई काठमाडौँ ल्यायो। त्यहाँ कन्टेन्ट हेर्ने हो भने सबभन्दा कम मेरैमै होला कमला बहिनीको होइन। तपाईँले पनि अहिले हेर्नु, पहिलो इन्टरभ्यू मैले गाउँको लिएको छु, एउटा मात्र छ। दोस्रो इन्टरभ्यू शिशिर भण्डारीले लिनुभएको छ त्यही गाउँमा। तेस्रो इन्टरभ्यू ऋषि धमलासँग राखेर एल्जाजीले सहयोग गर्ने भएको भएर मात्र लिएको छु। र चौथो इन्टरभ्यू मैले अस्ति गीत रिलिज भइसकेपछि जम्मा 1 मिनट बोल्नु भएको छ कमलाजी। अब त्यो कसरी प्राइभेट भयो? चारवटा इन्टरभ्यू ल्याएको छ। प्राइभेट भन्ने हो भने त कमला बहिनीको हरेक दिन भिडियो हाल्ने मिडियाहरू पनि छ होइन। कमलाजीकै नाम राखेर चाहिँ कमलाजीले अलिकति गएको राखेर चलाउने मिडियाहरू पनि छ, तपाईँले देखिरहनु भएको छ। हामीलाई त्यो आरोप लाउनु पर्ने अवस्था छैन। बस यति चाहिँ हो, मेन्टेन चाहिँ गरेको हो। कमलाजीले चाहिँ अलिक मिडियामा कमै बोल्नु भन्ने कुरामा चाहिँ मेन्टेन गरेको हो कि राम्रो मिडियाहरूलाई इन्टरभ्यू दिनु रेगुलर, तर कम गर्नु मिडियालाई, किनभने कतिपय कुराहरू यही चिजलाई पनि जुधार्ने बजार्ने काम मिडियाबाटै भयो नि त। भोलि त्यो कमलाको भविष्य कसले सोचेको छ र? हामीले त्यो भने हौँ। तर कमलालाई प्राइभेट गर्ने हो भने त मैले कमलाको गीत मेरै नामबाट गर्थेँ होला, किन शम्भुजीलाई चाहिँ गर्न लगाउनु पर्थ्यो होला र? कमलाजीको चाहिँ अब जस्तो उहाँको गीत अघि नै भन्ने कुराहरू कतिपय भ्रम भयो नि त, उहाँको गीत रेकर्ड गर्न दिँदैन थियो होला, एउटा मात्र गीत वर्षमा एउटा गीत गाउनु भन्थ्यो। हामीले त्यो गर्ने वातावरण पनि बनेको छैन, नबनोस् पनि। कमलाजी एउटा प्रतिभा भएको व्यक्ति हो, उनलाई सपोर्ट हामी सबैले गर्नुपर्छ, त्यसका लागि चाहिँ हामी छौँ। तर यो हिसाबले सोच्नु चाहिँ गलत हो जस्तो लाग्छ। एकलौटी गर्नका लागि त कमलले घरमा ल्याएर राख्नु पऱ्यो नि कमलालाई, उनको बुबासँग छिन् कमला, कसरी एकलौटी हुन्छ? म आफै स्वयं चाहिँ यो चिजहरूमा चित्त बुझाइ नभएको व्यक्ति हो। जस्तो कमलालाई धेरै मिडियाहरू गएर चाहिँ स्कुलमा इन्टरभ्यू लिँदाखेरि मैले रिसाएर स्ट्याटस हाल्ने होइन, कमला बहिनीको चाहिँ बारेमा चाहिँ अलिकति नकारात्मक प्रतिक्रिया नआओस् भन्ने हो। म कमला बहिनी नबोलेका कुराहरूमा जस्तो अलिकति घमण्ड गरेको विषयमा कमलालाई सोच्नुपर्छ भन्ने मै हो होइन। त्यो अलिकति सोच्नु त्यो ठाउँमा चाहिँ मैले भने होला, तर कमलालाई प्राइभेट गरेर राख्यो भन्ने चाहिँ गलत हो होइन।
जस्तो यही विषयको भिडियोमा तपाईँलाई केही नकारात्मक कमेन्टहरू गर्नुभएको छ, अब अहिले कुरो पनि क्लियर भइसक्यो, त्यस्ता त्यही मिडिया साथीहरू जसले एउटा शीर्षक बङ्ग्याएर अलिकति भ्युजको लागि पनि काम गरिरहनु भएको हुन्छ, तपाईँले उहाँहरूलाई के भन्नु?
मैले त पहिला जति पनि हुनुहुन्छ मैले मान्छे पनि चिने, जस्तो आफ्नो साथीहरू पनि त्यो हिसाबले लाग्नु हुँदो रहेछ। उहाँले बोलेको कुरा त प्रष्ट रूपमा राखिदिनु भएको थियो भने म एकदम स्वीकारयोग्य थिएँ कि उहाँले बोल्नु भएको छ। कतिपय उहाँलाई त उहाँले किन बोल्नुभयो भने उहाँलाई थाहा थिएन बोल्नुभयो, मतलब यो कुराहरू यो कारणले चाहिँ कमल सरगमले चाहिँ मलाई आएर आक्रोश पोख्यो भनेर उहाँले व्यक्त गर्न सक्ने ठाउँ थिएन, उहाँहरूले पनि प्रश्न गरिदिनु भएन।
के कारणले चाहिँ कमल सरगमले चाहिँ यो भयो भनेर प्रश्न पनि त्यति आएन। उहाँले त्यो प्रस्तुत गर्नुभयो, तर कमल सरगमले पिट्यो यस्तो उस्तो होइन, कमल सरगमले चाहिँ गुन्डागर्दी गर्यो, गुन्डा बोलायो, मध्यरातमा चाहिँ आएर स्टुडियोमै गीत गाइरहेको बेला घोक्रो तान्यो। त्यो तरिकाले लेख्दाखेरि कतिपय त्यो पत्रकारिताको आचार संहिताभित्रै रहन्न। मैले जो व्यक्तिलाई लेख्ने व्यक्ति हुनुहुन्थ्यो उहाँलाई मैले मजाले फोन गरेर भने, तपाईँ कुन आचार संहिताभित्र रहनु भएको छ, उसले जे बोलेको त्यो राख्नुहोस्, म स्वीकार्छु, म त्यसको स्पष्टीकरण दिन चाहन्छु, उनीसँगै बसेर स्पष्टीकरण दिन्छु, किनभने मैले गलत गरेको छुइनँ, गलत भन्ने स्वीकार्न सक्ने क्षमता मसँग छैन नि, मैले गरेको काम गलत हो भन्ने सोध्छु भनेर उहाँलाई भनिसकेपछि उहाँले टाइटल पनि चेन्ज गर्नुभयो। त्यो पनि आफ्नै साथीहरूले त्यो गरिरहनु भएको छ कि त्यो आक्रोश त पनि हुनसक्छ, मैले गरेको मन नपरेर पनि हुनसक्छ, मैले गरी खाएको देख्न नसकेर पनि हुनसक्छ। त्यो चिजलाई म सम्मान गर्छु, उहाँहरूप्रति एकदमै नतमस्तक छु। तपाईँहरूले दिनुभएको माया हो यो पनि, तपाईँहरूले जति गलत रूपमा लेख्नु भएको छ त्यो पनि माया हो। भोलि मैले सुध्रिने एउटा मौका पाउँछु र तपाईँहरूलाई चिन्ने मौका पाउँछु, त्यही हो। तपाईँहरूले राम्रो गरिदिनु भएको छ, तपाईँहरूले राम्रो गरिदिनु भयो। मलाई अहिलेसम्म मिडियामा बोलेर चाहिँ आफ्नो जो छ नि यत्रो समय काम गर्यो, यो विषयमा यो है भनेर प्रतिक्रिया दिनुपर्ने अवस्था थिएन, तपाईँहरूले बनाइदिनु भयो, त्यही हो। मैले त्यो स्थितिमा कमेन्ट गर्ने साथीहरूलाई त म के पनि भन्छु भने, पहिलो कुरा त तपाईँले भिडियो राम्रोसँग हेर्नु नै भएन, सुरुको हाइलाइट्स हेर्नुभयो, उहाँले बोलेको कुरा के कारण आयो यस्तो कुरा भन्ने भएन। मलाई यतिसम्म पनि कमेन्टमा लेख्नु भएको छ यो जँडिया, मैले जीवनमा कहिले जाँड रक्सी भनेको आजसम्म जीवनमा कहिल्यै पनि छोएको छैन र छुन्न पनि। मेरो अनुहारलाई हेरेर मलाई जडिया भन्ने साथीहरूलाई पनि धन्यवाद होइन। जडिया कुन तरिकाले हुन्छ त्यो तपाईँहरूले पनि बुझ्नुहोला। अर्को कुरा जस्तो म गुन्डागर्दी गर्छु भन्नुभयो, गुन्डागर्दी गर्नका लागि त यो पेसा कसैले अँगाल्दैन, गुन्डागर्दी त गुन्डा नै हुन्छ, पत्रकार हुन्न। उहाँले सायद त्यो उहाँले बुझाइको किसनजीको बुझाइको आधारमा उहाँहरूले लेख्नु भएको नै हुनसक्छ, त्यो अलिकति भयो र तपाईँहरूले पनि बुझिदिनु होला। कतिपय कुराहरू तपाईँहरूका लागि सामाजिक गतिविधिमा हामी केन्द्रित रहन्छौँ अनि सामाजिक गतिविधिमा केन्द्रित रहने मान्छेले गुन्डागर्दी गर्छ भनेर सोच्नु भनेको गलत हो। यति हो मेरो भन्नुपर्ने। मिडियाले चाहिँ आफ्नो आचार संहिताभित्र रहनुपर्छ। एउटा कुरा चाहिँ मलाई मन नपरेको मिडिया कस्तो भइदियो भने, हुन त म पनि त्यो ठाउँबाट आएको भएर भोलि मैले ए तँ चाहिँ ठुलो होस् भनेर उहाँहरूले प्रश्न गर्नुहोला, तर त्यो होइन। मिडिया भन्ने कुरा चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ। म आज पनि सञ्चारकर्मी हो, म पत्रकार होइन। म कहिले पनि पत्रकार हुन सक्दिनँ, किनकि मैले पत्रकारको आचार संहितासँग जोडिएर काम गर्न अझै सकेको छैन। त्यो धेरै गाह्रो छ पत्रकारिताको आचार संहितामा जोडिएर काम गर्न। म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मान्छे हो, तर सञ्चारकर्मीमा पनि कतिपय कामहरू एउटा सकारात्मक तरिकाले जान सकिन्छ। त्यो सकारात्मक तरिकाले अहिलेका मिडियाहरू जान सकेका छैन। त्यो छिटो सेलाउने बाटोहरू तपाईँले नरोजिदिनुहोस्, जसले गर्दा तपाईँहरूलाई इफेक्ट पर्छ। त्यति हो मेरो भन्नु।
अब आगामी दिनमा भनेपछि किसानजीको अन्तर्वार्ता हामी लालीगुराँसमा देख्न सक्छौँ।
स्वाभाविक रूपमा मैले त किसानजीले त चाहनुभयो भने मैले अस्ति पनि पहिला यो गीतको विषयमा, उहाँको गीत रेकर्डिङको विषयमा झलक सरले मलाई फोन गर्नुभएको थियो या किसनजीले, त्यो दिन त्यस्तै भयो। रेकर्ड गर्ने ठाउँ समयमा त्यो झलक सरलाई पनि थाहा भएन। पहिलो कुरा त किसनजीले या उहाँहरूसँग सम्पर्क भएको भए त्यो फर्स्ट पहिलो रेकर्डिङ दिनदेखि नै मेरो सपोर्ट स्वाभाविक रूपमै रहन्थ्यो। किनभने किसनजी र अमृत एकै ठाउँको मान्छे हेर्नु है। पहिलो कुरा किसनजी र अमृतजीले कमलाले ल्याएका हुन्, त्यो हामी स्वीकार्छौँ। तर किसानजीले पनि पछिल्लो समय अमृतजीसँगै बसेर काम गर्नुभएको, अमृतजीले उहाँलाई ल्याउनु भएको, उहाँलाई पनि अमृतजीले ल्याउनु भएको, उहाँको कला छ, उहाँको मिठो स्वर छ, तर उहाँलाई पनि अमृतजीले ल्याएको, उहाँले पनि स्वीकार्नुपर्छ। अनि कतिपय अब किसानजीले यो चिजमा इगो लिँदाखेरि हामी समस्यामा आएका हौँ। अब कमलाजी अनि चाहिँ किसानजीलाई राखेर एउटा अन्तर्वार्ता मजाले लालीगुराँसमा हेर्न पाइन्छ।
ठिक छ, अब यो कुराकानी टुङ्ग्यौँ। अब अलिकति रमाइलो गरौँ, किसानजी गीत पनि सुनौँ अब, होइन?
हुन्छ हुन्छ सर,
तपाईँको गीत चर्चामा छ अहिले, छोटो समयमै राम्रो, लगभग अब 10 लाखको नजिक छ भ्युजको।
हजुर
छोटो एउटा।
हुन्छ। अहिले बजारमा बजिरहेको गीत होइन, हजुरहरूले मन पराइदिइरहनु भएको गीत पक्कै पनि यसरी मन पराइदिनु होला भन्न चाहन्छु पनि। हे रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
धन्यवाद छ किसानजी। कमल सर, तपाईँ एउटा लोकसङ्गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा निरन्तर पत्रकारिता गरिरहनु भएको छ। यी दुईवटा गीत चिया छानेको र जिन्दगानी जिन्दगी गीतमा तपाईँले अलिकति समीक्षात्मक रूपमा कुन गीतको के पक्ष मन पर्यो थोरै?
होइन, दुवै मिठो छ, दुवै गीतमा एउटा अग्रज कलाकारहरूकै हात हो होइन। पहिलो कुरा त रमेश विजीले लेखेको गीत नराम्रो भन्न नि मिल्दैन, त्यति राम्रो लेख्नु भएको छ, बच्चाको जीवनसँग केन्द्रित छ होइन। झलक सङ्गीतम सरको त कुरै छोडिदिउँ, उहाँले सिर्जना गर्ने धेरै गीतहरू उत्कृष्टै छ र यो गीतले पनि एउटा नेपाली माटोलाई छोएको छ। उहाँले यतिसम्मको सुरुवात गर्नुभयो, आफैले प्रत्यक्ष दोहोरी गर्दाखेरि पनि अरूको गीत खोजेर दोहोरी गर्नुहुन्न थियो, कतिपयले त्यो महसुस गर्नु भएन होला। उहाँले जति दोहोरी गर्नुहुन्थ्यो, मैले धेरैचोटि रेडियोबाट कार्यक्रम चलाइरहँदा पनि मैले रेडियोबाट प्रत्यक्ष प्रशंसा, मजाले प्रशंसा गर्ने एउटा व्यक्ति पनि उहाँ पर्नुहुन्छ। किनभने दोहोरीमा परिमार्जन गर्ने, दोहोरी प्रत्यक्ष दोहोरीलाई चलाउनमा ठुलो हात झलक सङ्गीतमको पनि छ, आलाप रेकर्डिङ स्टुडियोको पनि छ। अब यो दुईवटा गीतको समीक्षा गर्ने बाटै छैन, किनभने यो एउटा कथामा बहकेको गीत छ, त्यो कमला बहिनीको जीवनमा बहकेको गीत छ। यो कथासँग जोडिएको गीत भएको हिसाबले पनि एउटा मिठास सङ्गीत छ होइन, त्यत्तिकै मिठास सङ्गीतसँग अलिकति सुनौ सुनौ लाग्ने होइन, मन्द समयमा पनि सुन्न सकिने, त्यो गीत पनि मजाले रत्यौली दोहोरी यताउता रमाइलो ठाउँमा गाउन सकिने, यो गीत पनि गाउन सकिने। त्यो भएको हुनाले दुवै गीत कमलाका लागि चाहिँ पहिलोचोटि नै राम्रो सौभाग्य मिल्यो।
तपाईँलाई चाहिँ दुई गीतमध्ये बढी भित्रदेखि मन कुन पर्यो?
त्यो त भन्न मिल्दैन, किन भन्न मिल्दैन भने अब
भित्रदेखि व्यक्तिगत रूपमा हुन्छ नि, मलाई चाहिँ यो कारणले
व्यक्ति होइन, त्यो हिसाबले हुन्न, कस्तो किन पनि भने त्यसको चर्चा भोलि थाहा हुन्छ। दुवै गीत एउटै रेसियोले गएको छ। अब हिजो हामीले हेर्ने भने चिया छानेको रेसियोलाई पनि त्यही हिसाबले चाहिँ पछार्दै पछार्दै आइरहेछ। अहिलेको गीत पनि जिन्दगी पनि, जिन्दगीको रेसियो र चिया छानेको रेसियोलाई हामीले ब्रेक गरेको थियो भने चाहिँ यो गीतको चाहिँ पपुल्यारिटी, युट्युबको पपुल्यारिटीको आधारमा हेर्न मिलेन होइन। युट्युबको पपुल्यारिटीलाई कतिपयले हामीले त्यो आधारले हेर्ने हो भने गीतहरू हामीले फ्लप गीतहरू युट्युबमा फ्लप भएका गीतहरू सुपर हिट छन् होइन, बजारमा धेरै गाइएका छन्। त्यो हिसाबले हेर्ने भन्दा नि दुवै गीत एक आपसमा एउटा राम्रो सिर्जनाको रूपमा छ, हामी यति भन्छ।
हामी अन्त्यमा समय दिनुभयो, दुवैजनाले हात मिलाउनुहोस् अनि
ओके, मैले त जहिले आउने बित्तिकै मिलाएको हात होइन।
हो, एकदमै।
किसनजीलाई मैले अघि अगाडि पनि भनेको मिल्नुपर्छ भन्ने किसनजीको झलक सरलाई चाहिँ यो अझ यो समायोजन मिलाउने झलक सर, झलक सङ्गीतम सर, उहाँले चाहिँ सकभर मिलेर जाउँ, यसलाई धेरै लम्ब्याउनु हुन्न भन्ने कुरा झलक सरको। त्यसै लुट्यो भने जस्तो त्यो परिस्थितिमा हामी पुग्नु परेन। यो समयमा मान्छे चिन्ने त्यो एउटा मौका पनि पाइयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है राम्ररी। भाछ नि चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है राम्ररी बामरी बामरी, मेरो पिर्न गर जाउँ है राम्ररी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।